अनि दाइ टमाटर बोकेर हिँड्नु भएको छ त, कालीमाटी जानु नपर्ने भयो?
बाटोमा ल्याइदियो कि सबै देखियो त्यो हुन्छ, युट्युबर आउँछ।
ए यो लकडाउनको बेलामा होइन, जस यो तरकारी व्यापार एकदमै राम्रो, एउटा राम्रो कन्सेप्ट लगाएर चाहिँ घर घरै तरकारी पुर्याउने व्यवस्थापन गरिएको रहेछ। ठिकै छ। सर्वसाधारण धेरै दिन लकडाउन बसेको बेला तरकारी किन्न अभाव भएको बेलामा यहाँबाट चाहिँ घर यो घुम्ती सेवा तरकारी व्यवस्थापन भइरहेको छ। हाम्रो कुमार भाइ तरकारी किन्नलाई लाइनमा छन् यति बेला।
कसले बनाएको? कसले बनाएको? बनाउनु नगरिदिनु ल, बनाउनु न, अपलोड नगरिदिनु,
हजुर, अनि यो तरकारी यो एउटा खिचेर राखे
खिचेर राख्नु हुन्छ।
अनि तपाईँहरूलाई असर पर्दैन। यो कालीमाटीबाटै ल्याएको हो?
कालीमाटी र कलिमेटी अर्धै, अरू तरकारी हाम्रो खेतीको
कुन गाउँबाट?
खाने।
ए हिजो पनि उता धादिङबाट आइरहेको थियो एउटा गाडी।
तरकारी किन्नुहोस्, तरकारी।
मान्छेहरूको भिडभाडको अलिक धेरै नै भयो जस्तो लाग्यो। यो अशोक दाई तरकारी लिन आउनुभयो होइन? लिइसकेको भए यहाँ भिड अलिक कम गरिदिनु होला होइन, यो अत्याधिक भिड बढी भयो।
भिड बढी भयो के,
तरकारी लिएको मान्छेहरू लिएर घर गइहाल्नु भयो भने अझ राम्रो हुन्छ।
पर पर बसेर राम्रो के।
पर बस्नु भनेर लक्की भनेको मान्ने होइन मान्छेले, के गर्नु? आफू बसेर नहुने हो, टाँसिन आइहाल्छ।
सबैजना अलिक पर पर राख्नु न, पर पर भनेर एक एकजनाको दिँदै जानु न।
एकजना आउनु, एकजना
अलिक पर पर 3-3 फुटको छेटामा बस्नु न, भन्नु न।
पर जानु, दिदी पर जानु पर्ने होइन, हाँस्ने हाँस्ने कुरो होइन कि, पर जानु, तपाईँहरूको लागि हो कि, पर जानु। हजुर
अलिक परे परे बसेर लिनु न।
अनि एउटा कमजोरी व्यापारीहरूले हातमा पन्जा लगाउनु पर्ने थियो।
एउटा कमजोरी भयो भने 17जनाको मात्रै यहाँ हुन्छ। अब कसलाई छ कोरोना, कसलाई थाहा छ अब।
2 किलो भयो हुन्छ, 2 किलो, 2 किलो हेर्नु, 2 किलो त कहाँ यस्तो भिड भाड छ। अनि
तरकारी लिएर पुगेको मान्छेहरू घर घरै गइहाल्नु भयो अझ राम्रो हुन्छ होइन। यहाँ एकजना दुईजना हुँदा हुँदा भिड बढी हुन्छ क्या, यो भिड चाहिँ अलिक कम गर्नु होला। यो हामी देखिरहेका छौँ। यो एउटा हुन त एउटा यो राम्रो पद्धति पनि हो होइन।
हजुर।
अनि के भन्नुहुन्छ तपाईँ यसलाई चाहिँ, यो अहिले यो टाइममा चाहिँ यसरी तरकारी व्यवस्थापन
ए टाइममा त यस्तो त तरकारी त लिने, तर मतलब कि अलिक परे परे बसेर कमसेकम 3-3 फुटको छेटामा लियो भने राम्रो हुन्छ के।
जे होस्।
पुरा मतलब कि पुरा भिडभाड लगाइदिन्छ, अलिकति परे परे बसेर लियो भने त हुन्छ नि।
गोलगप्पा
राम्रो हो नि, तर पनि भिडभाड नभएन के। अलि तपाईँहरू अलिकति अलिक परे परे बसेर लिनु के, अलिक परे परे बसेर उहाँले दिइहाल्छ नि। अहिले पुलिस आयो भने बेकारको डन्डा चलाउनु लाग्छ। सबैजना विचार पुऱ्याउनु न, आफूलाई हो के, आफूलाई राम्रो हो।
फेरि यो तपाईँको जुन व्यापार गर्नुहुन्छ उहाँहरूले हातमा पन्जा पनि लगाउनु भएको छैन क्या,
पन्जा पनि लगाउनु भएछ भने तपाईँहरू त पन्जा लगाएर तरकारी दिनुपर्छ।
पर पर बस्नु
तपाईँहरू जोग्दै या पास गर्दै जानु न।
भनेको मान्ने भयो पो यार होइन।
भनेको अलिकति
नेपालीहरू हो कि एकदमै, हुन त आफ्नै लागि हो।
बुझ्दै बुझ्दैन के भन्नु। ए बाजे,
बहिनी, पर बस्नु न,
सबैजना पर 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 भन्नु न, पर पर
भनिरहेको दिन्छ भनेर आत्तिनु हुँदैन नि त, रोलेले दिइहाल्छ नि। पुलिस आयो भने तपाईँले पनि खानु पर्दैन, हामीले पनि भाग्नु पर्छ।
तपाईँ तरकारी लिएर पुग्या हो? पुगेको भने हिँड्दै गरिदिनुहोस् के, भिड बढी नहोस् यहाँ।
अलिक पर बसेर माग्नु न, पर बसेर। ए बाजे,
होइन, जसलाई तरकारी पुग्यो साइड लागिहाल्ने के।
त्यही त हो। तपाईँहरू पनि पान्जा लगाएर मतलब पान्जामा 20 रुपियाँ पाउँछ, पान्जा लगाएर तरकारी जोख्नु। पान्जा लगाउनु, मास्क सबैजना मास्क लगाउनु। तपाईँ भागिहाल्नु।
यो एक हप्तालाई पुग्यो, अब अर्को सेकेन्ड लकडाउन थर्ड लकडाउनलाई नि पुग्छ यो।
पुग्छ मजाले, बजारै भइसक्यो त।
यो बजार बढी भयो क्या। अब यो गाडी अलिकति अब अर्को एउटा जङ्सनमा लगेर सार्नु पर्यो। यहाँ बेसी भइसक्यो, बिहानदेखि भइसक्यो यो।
अलिक पर गाडी अलि अगाडि बढाउनु। अब सबै कोर्ना यहीँ।
होइन, बिहानदेखि एकै ठाउँमा बढी भयो क्या यो।
बढी भएको ठाउँमा अलि अगाडि सार्नुपर्छ के। अलि सबैजना अलिक पर बसेर माग्नु दिएनुहुन्छ। कोर्नाले भिड लगाइदिन्छ एकै ठाउँमा, राम्रो होइन नि। यत्रो फुकिरहेछ, यस्तो भलिरहेछ, तर पनि म त मान्छे म त बुझ्दैन।
कहाँ होइन 50 केमा?
50 रुपियाँ पुगेको
अब कति बेला कटायो के कटायो।
त्यो भनेको नि हुँदैन। ऊ त्यो दिदी आन्टीहरू पनि कटाएर
यही फोहोर भइहाल्छ। सबै कोर्ना हाम्रै दोकानी रहे।
दाइ तपाईँ मास्क लगाउनु त, मास्क छ मुखमा लगाउनु त पुरै। व्यापारीले अलिकति आफू सुरक्षित हुनुपर्छ क्या।
सबै जति म त तरकारीको टुक्रा टाक्री निक्ल्यो भने सब टिपेर लैजानु।
यो हामीले भन्नुपर्ने होइन नि त, आफूले अपनाउनु पर्ने हो नि त यो। उहाँ दिदीहरू कतिजना मास्क नलाइ आउनु भएको छ। कमसेकम यो भिडभाडमा आउँदाखेरि अलिकति मास्क लाउने, एक मिनटमा आफ्नो काम सक्ने, हिँडिहाल्ने। आमाको पुगिसक्यो हो,
लिँदैछौँ कि।
कुमार लिइसक्यो
कहीँ 2 किलो कहीँ 1 किलो यस्तै जोग्दै एकतिर राख्दै जानु न, जो जति माग्छ त्यसै लिएर जान्छ।
छैन भने अलिक पर उहाँ गएर बस्नु,
1 किलो माग्नेवाला 1 किलो जोग्दै जानु, जान जान एक ठाउँमा राख्दै जानु।
टाढा बसेर के चाहिन्छ भन्नु, अनि त्यसपछि माग्नु, लिएर जानु।
सबैजना त्यस्तै राख्नु, सबैजना त्यस्तै पर पर राखेर दिनु के। बाजे प्रभुलाई पनि प्याज जोग्दैन कि प्रभुलाई जोग्नु। एकैचोटि यहाँ त के गर्नु पर्यो बाँच्न।
होइन, बरु नाम टिपाएर कापीमा नाम त्यहाँ टिपिरहेको छ, नाम टिप्दै फलानालाई यति फलानालाई यति भनेर के के लेखेर
एक ठाउँमा यहाँ बसेर मजाले राम टिप्दियो, उता जोगेर दिन्थ्यो, भिड लगाउँछ सरकार।
अनि बढी भिड भयो क्या।
बहुत ज्यादै भिड भयो के, अलिकति बुझ्दैन फेरि मान्छेहरू, अलिक परे परे बसेर सबै आफ्नैलाई हो नि। यत्रो मतलब कि सब चेतावनी दिइरहेछ सरकार, फुकिरहेछ, यत्रो पुलिस प्रशासन घुमिरहेछ।
अशोक दाइ फेरि लिन आएको
हो, यसरी बस्दैन, हामी दोकान दिन्छ, सजिलो हुन्छ नि।
त्यस्तो राम्रो हुन्छ के।
ना?
पन्जा थियो सिक्यो त, अहिले किन्न पर्छ। कहाँ
ए 20 रुपियाँ पर्छ, कहाँ 25 रुपियाँ।
होइन, आफ्नो सेफ्टी आफूले अपनाउने हो, हामीले भन्नुभन्दा पनि होइन। यो बेला यस्तो माहौल छ, यो
प्याज जति भयो नि छ।
जक्सन सार्न लगाइदिउँ,
अलिक सार्नै लगाए राम्रो हुन्छ के।
पन्जा कहाँ पाउँछ?
पन्जा यही हो म यतिमा।
यो मेडिकलमा होला। अब कहाँबाट आएको मान्छेहरू हुन्छ, यिनीहरूको हातबाट पनि आउन सक्छ नि त।
के ठेगान छ, कहाँबाट हुन्छ, त्यताबाट कहाँ कहाँ छ तरकारी आउँछ, कसको छ।
अनि
ए 14 दिन नभयो भने देखा पर्दैन, तँलाई म त 14सम्म सारिदिन्छ।
देखा पर्दैन। अनि अब आजको मितिले 14 दिन फेरि कुर्नुपर्ने हुन्छ।
फेरि 14 दिन कुर्नुपर्छ।
अब कसलाई छ कसलाई छ केही थाहै छैन, कसैलाई एकै मतलब छ। अब 14 दिन पछि देखा पर्छ, तर 1400 मान्छेमा सरिहाल्छ।
व्यापारीहरूलाई त्यो मतलब छैन, आफ्नो व्यापार गर्नु छ बस।
आफ्नो व्यापार गर्न खोजिरहेछ, व्यापार त गरोस्, तर लाइन बाई लाइन गरेर पनि परे परे गरेर दियो भने हुन्छ। अब सब आफै भिडमा।
यो ए फेरि भिड बढिसक्यो है, अलिकति पर आइदिनु त तपाईँहरू।
यहाँ उभिनेलाई पाउने रहेछ त, अनि के गर्नु?
उनीहरू यस्तो हो के, उनीहरू आफैले दिन्छ क्या त्यहाँबाट, के चाहिन्छ भन्ने माग्ने त्यहाँबाट।